देश चाहिँ बचाउनु पऱ्यो, आशीर्वाद दिनुहोस्, देश बचाउनु पऱ्यो तपाईँहरूले। बिरामीहरू भेटिहाल्नु तपाईँले गएर
धेरै कुराहरू बदलिँदै जानेवाला छ। अब जेन्जीले 2 दिनमा 27-28 घन्टामा यत्रो परिवर्तन ल्याइदियो भने त्यो जेन्जीले सजिलै त नछोड्ला। सल बलाउन त सर्पको टाउको काटिसकेपछि पनि सर्पको ढाड र पुचुर सल बलाउँछ केही समयसम्म।
माथि खेलबाड गऱ्यो
सल बलाउन त सल बलाउँछ। हेर्नुहोस्, मान्छे पनि मरिसकेपछि मान्छेका केही पार्ट्सहरू, अङ्गहरू, मुटुहरू, आँखाहरू केही समय होइन अब जीवित नै रहन्छ नि त। हो त्यस्तै गरेर सर्पको टाउको काटिसकेपछि सर्पको पुचुर सलबला जस्तै केही त सल बलाउँछन्।
भनेपछि त्यही पुच्छरहरू चाहिँ हलिया हो त गुन्डुतिर हलबेलको सल्ल्याउलो त्यही हो।
त्यो त प्रकृति नियम हो नि। त्यही हो, सल बलाइरहन्छ। हो, त्यही हो।
जेन्जीको माग मेन सडकमै छ अहिले हैन। जुन चाहिँ भ्रष्टाचार एकदम करप्सन बढी भएको भएर जेन्जी पुस्ताले यो करप्सनलाई सिद्ध्याउनको लागि यो आन्दोलन सक्सेस भएको हो नि त हैन। भनेपछि त अब कोही पनि मान्छे थुनिएको छैन हैन, सबै मान्छे बाहिर चलखेल गरेर हिँडेको छ। यो कुरा हामीलाई अति पीडा भएको छ हैन। त्यो चिजको लागि हामी यही नै छौँ हैन। त्यसपछि जन्मिएको भाइहरू हो हैन। जुन खालको आन्दोलनमा लड्दाखेरि भाइहरू चाहिँ आज 8वटा गोली लागेको, अनि उहाँ भाइ कति घाइते परिवारहरू छ नि, यो मागले ल्याएको घाइते परिवार हो। र जुन मृतकको सङ्ख्या आज 74, फेरि एकजना भाइ बित्नु भएको छ, कन्फर्म गर्नु बाँकी छ, 75 थपिसकेका छ।
एकजना कन्फर्म गर्न बाँकी।
भनिसकेपछि उहाँहरूको रगतले न्याय पाउने कि नपाउने, उहाँहरू घाइते हुनुहुँदो रहेछ, उहाँको घाइतेले न्याय पाउने कि नपाउने। त्यस कारणले गर्दाखेरि आज कस्तो भयो भने यो 4 नम्बरको मागले गर्दा उहाँहरू छटपटाएर बसिरहनु भएको छ। अब हस्पिटलको तरिका देख्नु भएको छ होइन, सरकारी काम कहिले जाला घाम होइन। भनेपछि उहाँहरूलाई चाहिँ राम्रो ट्रिटमेन्ट भयो कि भएन, कोही गोली नै भित्र छ, डिस्चार्ज गरेर पठाएको छ, रातभरि छटपट भइरहेको छ उहाँहरूलाई होइन। भनेपछि अब उहाँहरूको आँखाले हरेक कोठामा हरेक घरमा चाहिँ पुगेको छ कि छैन होइन। त्यस कारणले हामीले हरेक घाइते परिवारहरूलाई उपचारको निमित्त चाहिँ काहीँ पनि केही पनि कमी कमजोरी हुनु हुँदैन है। समस्या त आइसकेको छ होइन। त्यस कारणले हामी निरन्तर सडकमा छौँ र हिजो हाम्रो ग्रुप चाहिँ कमसेकम 4 देखि 5 घन्टा चाहिँ गृह मन्त्रालयमा चाहिँ हामीले वार्ता पनि गऱ्यौँ त्यहाँ होइन। भनेको अर्थ के हो भने अब यसलाई त फास्ट गर्नु पऱ्यो नि त होइन। त्यस कारणले धेरै कुराहरूको चाहिँ हामीले यो बुँदा नम्बर चाहिँ यो 1 नम्बरको बुँदामा छ होइन। यसको पनि 2 नम्बरको कुराहरूमा चाहिँ हामीले यहाँ पास गरेर लिएर आएको थियो होइन। अब
हजुर, सबैभन्दा सुरुमा चाहिँ हामीले एक नम्बरकै बुँदाबाट सुरु गऱ्यौँ। एक नम्बरमा चाहिँ उहाँहरूलाई जुन यो आन्दोलनको क्रममा भएको हामीलाई योगदान दिइदिनु हुने वरियर्स भनौँ हामी, हाम्रो लागि लडिदिनु हुने, त्यसको कारणले उहाँहरू घाइते हुनुभएको छ। त्यसको लागि चाहिँ स्वतन्त्र रूपमा पुनर्स्थापना आयोग क्षतिपूर्ति र पुनर्स्थापना आयोग जसले घाइतेलाई स्थानीय अपाङ्गता भएका व्यक्तिलाई उचित क्षतिपूर्ति र उपचार। अनि हामीले एक एकवटा गर्दै काम अगाडि बढायौँ। जसरी उहाँ गृह मन्त्रालयमा पनि धेरै बिजी भएर धेरै वर्क प्रेसर पनि छ, हामी एक एकवटा 10वटा मागमा 10वटामा गएको छैनौँ। अहिले चाहिँ एक नम्बरको आज चाहिँ हामीहरूले हजुरहरूलाई बोलाउनुको मेन रिजन चाहिँ एक नम्बरको उपलब्धता भएको छ। एक नम्बरको जुन स्वतन्त्र रूपमा क्षतिपूर्ति तथा पुनर्स्थापना आयोगको गठन र जसले घाइतेलाई स्थानीय अपाङ्गता भएका व्यक्तिहरूलाई उचित क्षतिपूर्ति र उपचारसम्ममा चाहिँ हाम्रो कुरा पुगेको छ। अनि यो चाहिँ उहाँहरूले पनि सुनेर उहाँहरूकोबाट पनि पोजिटिभ आएर चाहिँ उपलब्धता आज मेन हामीले चाहिँ अब यत्रो दिनको सङ्घर्षपछि एक स्टेप भए पनि उपलब्धता पाएको छौँ। त्यो चाहिँ अहिले हामीले हजुरहरूको माझमा राख्नुपर्ने जरुरत थियो। सम्पूर्ण घाइतेहरूलाई नेपालमा, यहाँ मात्रै काठमाडौँमा मात्रै होइन, नेपालभरि जति घाइतेहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले के चाहिँ उपलब्धता एक स्टेप भए पनि पायौँ भन्ने कुराको चाहिँ जानकारी दिनको लागि चाहिँ यो भएको छ। अनि यो चाहिँ हुन्छ भन्ने कुरा होइन, यो चाहिँ भइसकेको या भोलिसम्ममा सकिने कुराहरू चाहिँ उपलब्धिकै रूपमा चाहिँ हामीले अगाडि प्रस्तुत।
भनेको घाइतेहरूको हकमा केही सुखद निर्णय भएको त्यसो भए
हजुर, सुखद निर्णय। हजुर, अलिकति भए पनि सहज, धेरै त होइन, अलिकति भए पनि सहज
यो चाहिँ अब हामीले त्यहाँ दिइसकेपछि उहाँको सचिवले यो बुझ्नु भएको थियो र उहाँहरूको डिसिजनमा सबै निर्णय गरेर बिहान चाहिँ फेरि हामीलाई 9 बजे गृह मन्त्रालयमा बोलाइयो र हाम्रो टिम नै त्यहाँ चाहिँ 8:30 9 बजे पुगिसकेर उहाँहरूसँग 4 घन्टा जति बसेर सबै कुराको निर्णय यसरी आएर यो चाहिँ अहिले चाहिँ तपाईँको गृह मन्त्रालयको वेबसाइटमा पनि विज्ञप्ति आइसकेको छ होइन।
आइसक्यो। हजुर,
त्यो विज्ञप्तिमा चाहिँ के छ भनेदेखि तपाईँको 1 नम्बरमा घाइतेको विवरण स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गृह मन्त्रालयलाई उपलब्ध गराउने, यो कार्य काठमाडौँ उपत्यकाभित्र सिभिल, पाटन, ट्रमा, वीर र महाराजगञ्ज टिचिङ अस्पतालबाट सुरु गर्ने। कसले गर्ने भन्दा स्वास्थ्य मन्त्रालयले। कहिले गर्ने? 2082 6/1/11 आजको डेटमा यो सुरु भइसकेको छ है।
भनेपछि आज भयो यो कुराहरू चाहिँ। हजुर
2 नम्बरमा घाइतेको लागि कार्ड छापिने भनेको हामीसँग टोटल्ली घाइते कति छ त होइन, त्यो टोटल्ली चाहिँ गृह मन्त्रालयबाट निकालिसक्नु भएको छ होइन।
हजुर,
अनि उहाँहरूको लागि चाहिँ कार्ड उपलब्ध गराउने परिचय पत्र होइन, त्यो चाहिँ उहाँले भोलिसम्ममा बाँडिसक्नुहुन्छ।
भनेको परिचय पत्र
उपत्यकाभित्र उपत्यका बाहिर।
बाहिर सम्पूर्ण भोलिसम्ममा हजुरहरूलाई कार्ड पाइनेछ। अब यो कार्डको कहाँ हुन्छ भन्ने कुरा पनि, कहाँबाट पाइन्छ भन्ने कुरा गृह मन्त्रालयले डिसिजन गरेर हजुरहरू जहाँ जहाँ हुनुहुन्छ त्यहीँ पुर्याउनेसम्म पनि व्यवस्था हुन्छ।
त्यो चाहिँ गृह मन्त्रालयबाटै भयो। त्यसपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गृह मन्त्रालयलाई उपलब्ध गराएको घाइतेहरूको विवरणको आधारमा सहायता कक्षा स्थापना गरी गृह मन्त्रालयले घाइते कार्ड वितरण गर्ने है। यो पनि तपाईँको 82/11 आजैबाट सुरु हुन्छ होइन। अब 4 नम्बरको बुँदामा घाइतेहरूको उपचारका लागि डेडिकेटेड अस्पताल तोक्ने र ती अस्पतालहरूमा जेन्जी क्लिनिक सञ्चालन गर्ने, काठमाडौँ र उपत्यका बाहिर जेन्जी क्लिनिक नै होइन। त्यो कसले?
अनि यो यसमा चाहिँ हजुरहरूले अब हिजोको दिनमा हजुरहरूलाई प्रपर उपचार भएको छैन जस्तो लाग्यो भने फेरि त्यो रिक्लिनिकमा गएर रिचेकअप गराउन पाउनुभयो। काहीँ गाह्रो भइरहेको छ भने तपाईँहरूले फेरि गएर त्यसको लागि चाहिँ अलिक सहज छुट्टै नै जेन्जी क्लिनिक भइसकेपछि हजुरहरूले आफ्नो कार्ड लिएर डाइरेक्ट म पनि यसरी हो, मलाई यहाँ यसरी गाह्रो भइरहेको छ भनेर रिचेकअप गराउने हो कि तपाईँहरूको ब्यान्डेज गराउने हो कि के गराउने हो, हजुरहरूले चाहिँ यहाँनिरसम्म गएर चाहिँ गराउन पाउनुहुने भयो भने एउटा उपलब्धि भएको छ। अब नम्बर 4
अर्को नम्बर 5, डेडिकेटेड अस्पतालहरूमा सहजीकरणका लागि सम्पर्क व्यक्ति तोक्ने र सो नम्बर सार्वजनिक गर्ने भनेको अर्थ चाहिँ त्यहाँ हस्पिटलमा हाम्रो चाहिँ मान्छे त्यहाँ हुन्छ होइन, ती मान्छेको फोन नम्बर हुन्छ।
यो भोलि
त्यसपछि तपाईँ बिरामी त्यहाँ जानुभयो भने उसलाई कल गरेपछि उसले ठ्याक ठ्याक्कै ठाउँमा पुर्याइदिन्छ। सहजीकरणको लागि त्यो पनि निर्णय भइसकेको छ है।
निर्णय भयो। अनि यसको नम्बर चाहिँ भोलि नै उहाँबाट स्वास्थ्य मन्त्रालय तथा जनसङ्ख्या मन्त्रालयले चाहिँ भोलि हजुरहरूलाई उपलब्ध गराइदिनुहुन्छ पोर्टलमा।
अस्पतालहरू सबै तोकिसकेका छ भनौँ है। अब यो 6 नम्बरमा घाइतेहरूको क्याटेगोरी गर्नका लागि उपचारमा संलग्न सम्बन्धित अस्पतालको विषय विज्ञ चिकित्सकको संयोजकत्वमा एक कार्यदल गठन गर्ने, यो सम्बन्धित अस्पतालले है त।
हजुर
यो पनि भोलिबाटै सुरु होइन।
अब घाइतेको क्याटेगोरी चुज गरेर पनि उहाँहरूले भोलिको दिनमा यो हजुरहरूलाई घाइते भइसकेपछि केही असर गर्छ कि गर्दैन एउटा विज्ञहरूकै टिम गरेर चाहिँ उहाँहरूले आजको लागि मात्रै होइन भोलिको लागि पनि उहाँहरूलाई केही प्रब्लम नहोस् भन्ने तरिकाले चाहिँ विज्ञ डक्टरहरूको एउटा टिम पनि क्रिएट भएर उहाँहरूले नै अब अगाडि बढाउने यसको बारेमा भन्ने कुरा पनि।
यो 7 नम्बरको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आफ्नो प्रयोगमा आएको हटलाइन 1115 मार्फत घाइतेहरूको उपचार सम्बन्धी सहजीकरण गर्ने व्यवस्था मिलाउने भनेको अहिले चाहिँ हटलाइन नम्बर 1115 चाहिँ दिउँसोबाट खुलिसकेको छ र कोही साथीहरू घाइते हुनुहुन्छ, तपाईँलाई केही अप्ठ्यारो परेको छ भने 1115मा उहाँले कन्ट्याक्ट गरिदिनु पर्यो क्या। गरिसकेपछि उहाँले त्यहाँ सबै कुराको सोधपुछ
अब
एम्बुलेन्सहरू सबै कुरा
भइसकेपछि त्यो आउँछ, त्यो पनि आउँछ।
यो हजुर यो अब यो चाहिँ हजुरहरूले 1115 चाहिँ हरेक नेपालीले घर घरमा सुनिनु पर्यो। 1115 चाहिँ हजुरहरूले यो भिडियो हेर्नु हुँदैछ भने पनि हजुरहरूको नजिकको कोही घाइतेहरू हुनुहुन्छ भने पनि कसैलाई गाह्रो भइरहेको छ भने पनि 1115मा चाहिँ फोन गरिदिनु होला। यो नम्बर चाहिँ हामीले हजुरहरूलाई सार्वजनिक मेन त नम्बर 1115मा फोन गरेर जानकारी लिन पाउने हुनुभयो अनि तपाईँलाई हेल्प पनि त्यहीँबाट हुने भयो।
अनि 8 नम्बरको बुँदा फलोअपमा जानुपर्ने घाइतेहरूलाई आवत जावतको लागि डेडिकेटेड एम्बुलेन्सको व्यवस्था गर्ने, सोको सम्पूर्ण नम्बर सार्वजनिक गर्ने, घाइते कार्डका आधारमा ती एम्बुलेन्स मार्फत आवत जावत गर्न सक्ने मिलाउने। जस्तो तपाईँको गाह्रो छ उहाँहरूलाई हिँड्न डुल्न एकदम उहाँ भाइ जस्तोलाई त निकै गाह्रो छ नि त, उहाँलाई चाहिँ त्यो एम्बुलेन्सले घरमै पिकअप गर्छ र उहाँको उपचार पश्चात फेरि घरमै उहाँलाई पुर्याउने व्यवस्था पनि त्यो एम्बुलेन्स पनि खडा भइसकेको छ।
हजुर अहिलेसम्म चाहिँ यो एम्बुलेन्सको नम्बर नभएका कारण तपाईँहरूले 1115मै फोन गरेर यो एम्बुलेन्सको लागि पनि आजै बेलुका तपाईँहरूलाई गाह्रो भयो या भोलि नै गाह्रो भयो भने 1115मा फोन गरेर एम्बुलेन्सहरू हजुरहरूको घरकै अगाडि आएर हजुरहरूलाई फलोअप गराउनुको लागि लिएर गएर घरमै छोड्ने व्यवस्था पनि हाम्रो उपलब्धिको रूपमा आएको छ।
अहिले चाहिँ एभाइलेबल भइरहेको छ। अनि 9 नम्बरको बुँदामा चाहिँ मृतकका परिवारलाई दिने राहतको फलोअप गरेर 2082 6/12 सम्म सहज वितरणको व्यवस्था मिलाउने भनेर गृह मन्त्रालयले भनेको छ यो पनि है त।
यो आज चाहिँ सबै मिलाएर भोलिसम्ममा चाहिँ सकेसम्म सम्पूर्णतिर पुगिसक्छ। अनि भोलि पुगेन केही प्रब्लम भयो भने हजुरहरूले 1115मा फोन गरेर पनि गुनासो राख्न पाउनुहुन्छ।
11-15।
कुन कुन मृतक परिवारहरू धेरै टाढाको मृतक परिवारहरूलाई चाहिँ उहीँ जिल्लाबाट हुन्छ कि कसरी हुन्छ भोलिसम्म चाहिँ उहाँहरूले गृह मन्त्रालयले भोलि नै वितरण गरिसक्ने भन्ने कुरा पनि उपलब्धिता भएको
अब बेसिक रूपमा सबै छलफलमा चाहिँ आएको छ सबै 10वटा मुद्दाको होइन। अब तपाईँको चाहिँ अब जस्तो यसमा पनि दीर्घकालीन रोग छ नि त होइन, कसैको खुट्टा काट्नुपर्ने छ, कसैको हात काट्नुपर्ने छ, कसैको कामै गर्नु सक्दैन, उसले त केही गर्नु सक्दैन।
दाइ एउटा कुरा राखेँ है। अब सपोज मलाई रबरको बुलेट हान्यो, इन फ्युचर मलाई योबाट क्यान्सर भयो भने त्यसको जिम्मा कसले लिने?
हो।
त्यो त उहाँले गर्नुपर्ने
दीर्घकालीन हो यो
त्यो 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 छैन नि
भने अब हामी
हामी होइन यहाँ पुग्दैछौँ हामी भर्खर
त यहाँनिर।
हो यो पुग्दैछौँ नि त, अब त्यसको लागि उहाँहरूले डिस्कस गरिराखेको छ होइन।
अहिले चाहिँ यो विज्ञ टिम अघि हामीले जुन यहाँ भनिएको छ नि डक्टरहरूको नम्बर 6मा घाइतेको लागि क्याटेगोरी गरेर यो विज्ञ टिम हुन्छ नि उहाँहरूले चाहिँ यही रिसर्च गर्ने हो कि हजुरहरूलाई केही इफेक्ट हुन्छ कि हुँदैन। अहिलेसम्म त यस्तो हाम्रो डिजास्टर म्यानेजमेन्टको उहाँहरूमा पनि नलेज छ छैन होइन, योले पछिको दिनमा के गर्छ गर्दैन चाहिँ उहाँहरूले रिसर्च गरेर हजुरहरूलाई छिटोभन्दा छिटो यसको पनि जानकारी दिनुहुन्छ।
अनि त्यो पनि भयो। अब चाहिँ रोजगारीको सुनिश्चितता पनि गर्नु पर्यो होइन। अब उहाँले त काम गर्नु सक्नु धेरै कुरा बाँकी छ त्यो बिचको कुरा चाहिँ होइन।
अझै कुरा धेरै बाँकी छ, त्यही भएर हामी अझै सडकमै छौँ।
त्यही त सडकमै छौँ नि त हामी त, त्यसको लागि त।
हजुरहरूको बलिदान खेर जान नदिउँ भन्नकै लागि हामी सम्पूर्णहरू यहीँ सडकमा छौँ। बादल सर, हजुर पनि केही कुरा राखिदिन चाहनुहुन्छ कि? आज हजुर जानुभएको थियो नि त गृह मन्त्रालयबाट घाइतेहरूको टिमको प्रतिनिधित्व गरेर, हजुरलाई चाहिँ यो 9वटा बुँदामा के अलिकति सहजीकरण भएको छ कि के भएको छ हजुरले पनि?
अब म बोल्ने हो,
हजुर,
ल यहाँ छ माइक है, ल यति राख्नु।
तपाईँको कुरा के हो?
माइक यत्तिकै हुन्छ नि है।
मजाले अलिकति लाउड पनि बोल्नु।
नमस्कार, म बादल राई। म फर्स्ट डे 8 सेप्टेम्बरको दिन घाइते भएको थिएँ संसद भवनकै अगाडि। अनि म चाहिँ त्यही आज सिंहदरबार मन्त्री गृह मन्त्रालयमा घाइतेहरूको कति धेरै माग छ होइन। म घाइतेहरूभन्दा पनि मलाई नराम्रो लाइक म आफै घाइते हो, त्यही पनि मभन्दा कति धेरै सिरियस इभन मेरो साथी पनि हुनुहुन्छ घाइते हुँदा म आफै पनि मलाई नराम्रो फिल भइरहेछ। र हामी घाइते, हामी जसरी लड्यौँ राष्ट्रको लागि, राष्ट्रले सुनिदिएन अथवा राष्ट्रले अर्कै कुरा अर्कै बाटो लिइदियो भन्ने कुरा हामीलाई अवगतै छ। तर पनि हामी लडेका थियौँ र राष्ट्रको लागि लडेका थियौँ र हामीले राष्ट्रले नै हामीलाई सेवा सुविधा दिनुपर्छ भन्ने हिसाबले चाहिँ म अगाडि बढायो हो। म कुनै हुन्छ नि, म कुनै घाइतेको म अगुवा अथवा म कुनै घाइतेदेखि म उछिटिएर म माथि जाने मेरो कुनै पनि सोच छैन। र म अझै पनि उहाँलाई भन्छु, अझै पनि आउनुहोस्, कुरा गर्नु, जोड्यौँ हामी, अझै पनि जोड्यौँ। हामी घाइतेहरू कति धेरै भएर हामी कुरा वार्ता गर्दैछौँ, कतिसँग हामी रिच आउट गर्न सकेका छैनौँ। देशैभरि हुनुहुन्छ, पूर्व मेचीदेखि महाकालीसम्मको घाइतेहरूलाई अझै पनि हामी बोल्नुहोस् तपाईँहरू लड्नुभएको हो, तपाईँ इभन म पनि घाइते हो, हामी लडेका हौँ, हामी हाम्रो लागि नबोले के को लागि बोल्ने, त्यो हिसाबले अगाडि बढ्नुपर्छ। र अब आउँदै गर्ने हामीले माग्दै गरेका एजेन्डा फुलफिल नहुँदा हामीसँग आक्रोश छ, आक्रोश ठाउँमा छ, ठाउँमा राख्नुपर्छ, कसरी अगाडि बढ्ने त्यो ठाउँमा छ। तर फर्स्ट कुरा तपाईँहरूले आफ्नो हेल्थलाई प्रायोरिटी दिनुहोस्। हेल्थलाई नै ख्याल गर्नु भएन भने देशसँग कसरी लड्नुहुन्छ? जब तपाईँ बाँच्नुहुन्छ तब तपाईँ बोल्नुहुन्छ, जब तपाईँ बोल्नुहुन्छ तब तपाईँको कुरा सुनिन्छ। त्यही भएर तपाईँ सुरुमा बाँच्नुहोस् अनि त्यस पछाडि बोल्नुहोस्। अब आउने कुरामा भन्दा पनि अब आउँदा चाहिँ तपाईँको हेल्थ राम्रो होस् लगायतका कुरालाई हामीले गृह मन्त्रालयसम्म राखेका थियौँ। यो कुरा हामीले हस्पिटलको बेडदेखि सुरु गरेको कुरा हो। उहाँ मेरो साथी रुपिनजी, म, हामी सिभिल हस्पिटलमा सँगै थियौँ। फर्स्ट डे हामी भेटेको अनि लगायत हामी धेरै धेरै घाइतेहरू जोडिँदै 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 घाइतेको लागि केही गर्नुपर्छ, केही बोल्नुपर्छ, हाम्रो माग अनुसार हामीलाई सरकारले हेर्नुपर्छ भनेर हामी अगाडि बढेका थियौँ र हामी गृह मन्त्रालयसम्म पुग्यौँ। अनि फर्स्टमा हामी पिएमसँग नि भेट्यौँ, गृह मन्त्रालयमा पनि गयौँ र हामीले ज्ञानपत्र बुझाएनौँ। ज्ञानपत्र नबुझाइसके पछाडि हामीले हाम्रो गृह मन्त्रालयमा कल गर्दाखेरि आएन, रिसिभै भएन अथवा हुन्छ नि केही रेस्पोन्स आएन अथवा हामीलाई केही नलिएको हो कि भन्ने कुरा नि भयो होइन। अनि त्यस पछाडि हामी चाहिँ हिजो गृह मन्त्रालय गएका थियौँ होइन, दुई चारजना मिलेर। अनि त्यस पछाडि अनि उहाँसँग कुरा राख्दा उहाँहरूलाई हुँदैन यसरी हाम्रा घाइतेहरू, इभन म घाइतेहरू सबै लडिरहन्, कसैलाई आँखा पाकेर अथवा आँखा ड्यामेज भएर इभन हस्पिटलमा छैनन्, कसै काठमाडौँको के कुरा गर्ने देश।
भनेको तपाईँहरू चाहिँ अहिले अस्पतालबाट चाहिँ चेकआउट भइसक्नु भएको हो तपाईँहरू?
हजुर, हस्पिटलबाट नै चेकआउट हुँदै हजुर हामी त भइसकेको हो।
डिस्चार्ज भइसक्नु भएको तपाईँहरू?
हामी भने त मैले हप्ता 10 दिन नै भइसक्यो।
के हो तपाईँहरूको भनाइ चाहिँ के हो? ठ्याक्कै भन्नुहोस् त, के हो ठ्याक्कै अहिलेको अवस्थामा के भन्नु
तपाईँहरूको माग के हो अब?
हाम्रो माग त्यही हो, सरकारले जे गर्नुपर्ने हो घाइतेको लागि हामीले के पाउनुपर्ने हो त्यही हो माग
खोज्नु भएको चाहिँ के हो? सरकारले त घाइतेको लागि पनि त उपचारको चाहिँ सेवा सुविधाहरू चाहिँ गरिरहेको छ।
दिइरहेका छन्।
तत्कालीन चाहियो नि त।
र
आजदेखि हामीलाई पत्रकै रूपमा हिजोसम्म
हामीले यो त एक हप्ता अगाडि गएर कुरा गरे हो नि त गृह मन्त्रालयमा,
ए भनेको अब तपाईँहरूको चित्त बुझेको अवस्था हो कि होइन भन्नुहोस् त?
आश्वासन मात्रै दिएको थियो उहाँहरूलाई। अहिले सास फेर्न सहज चाहिँ भएको हो, चित्त बुझेको
जो आजको गृह
चित्त बुझेको छैन।
सहज चाहिँ भएको छ
त्यो एउटा एकजनाको देशले कन्फर्म नै छैन, त्यहाँनिर केही मेडिकल इस्यु भएर डेथ भएको थियो भने त्यसको जिम्मेवारी को हो?
मन्त्रालय र स्वास्थ्य मन्त्रालय, गृह मन्त्रालयको क्याबिनेटबाट आएको रिजल्ट छ नि, आएको डिसिजन छ, त्यसले चाहिँ हामीलाई केही होला कि भन्ने एउटा आश छ होइन।
हामी हेर्छौँ त्यसको बारेमा पनि। अहिले अलिक सहज चाहिँ भएको छ यो मुद्दा आएर।
विश्वास छ, जे होस् गृह मन्त्रालयसँग विश्वास छ, हामी घाइतेको मागलाई चाहिँ यो व्यवस्था नगरियोस् होइन। अहिले यो 10वटा 9वटा हाम्रो बुदागत रूपमा उहाँले डिसिजन निकाल्नु भएको छ। यो हामीले प्रेसर गरेर आएको डिसिजन हो होइन, हाम्रो माग सुनिएको थिएन तर आएको माग हो।
अर्को कुरा त्यो बहिनीले पनि भन्छन् भनेर लास्टमा
अनि ओ my God, अनि त्यस पछाडि 10वटा मागहरू तपाईँहरूले वेबसाइटबाट पनि भेट्न सक्नुहुन्छ अथवा म सर्ट सर्ट भनिदिउँ। त्यही हो, फर्स्टमा छ
होइन, त्यो ठिक छ, त्यो
यसको बारेमा भनिसक्नु
ओके
भइसकेको छ कि
भएको छ।
ल
तपाईँको कुरा के हो ट्याक्कै राखिदिनु नि।
हजुर, अब जस्तो
अब अहिले गृह मन्त्रालयले तपाईँलाई जसरी यो निकाल्यो नि, तपाईँहरूको माग सम्बोधन गर्यो नि, तपाईँहरू खुसी हुनुहुन्छ अथवा तपाईँलाई चित्त बुझिएको छ?
हजुर होइन, अहिलेको लागि चित्त बुझेको छ, तर त्यसको डिसिजन कसरी अगाडि बढ्छ त्यो हेर्नै बाँकी छ। र अझै धेरै कुराहरू हुन्छ नि, घाइतेलाई सब कति घाइतेहरूको अवस्था यति नाजुक छ होइन, त्यो उहाँहरूले जीवनभरको लागि खुट्टा गुमाएको हुनसक्छ, हात गुमाएको हुनसक्छ, आँखा गुमाएको हुनसक्छ। उहाँहरूको लागि त केही हुनु पर्यो नि त, देशको लागि लडेको छ भने देशले नै हेर्नु पर्यो नि, उहाँको लागि केही हुनु पर्यो। लङ टर्म सोचको लागि, लङ टर्मको लागि कुराहरू गर्ने बाँकी छ, लङ टर्मको मागको लागि हामी कुरा गर्ने बाँकी छ। अझै हामी घाइते मिलेर, म मात्रै होइन, म अगुवा भनेर कहिले पनि म आफूले उयो गर्दिनँ, म अगुवा नि होइन, जो सक्नुहुन्छ, जो घाइते अगाडि बढेर आउनुहुन्छ, हामी सबैले नै माग राखेर अगाडि बढौँ र हामी सबैको लागि लङ टर्मसम्मको लागि, अहिलेसम्म होइन जीवनभर पर्ने असरको लागि हस्पिटल अथवा सरकारले स्वास्थ्यद्वारा के गर्न सक्छ त्यो कुरालाई चाहिँ हामी अझै अगाडि बढाउँछौँ। अहिलेको आजको डिसिजन, आज मन्त्रालयबाट, गृह मन्त्रालय र स्वास्थ्य मन्त्रालयबाट आएको डिसिजनलाई चाहिँ हामी केही मात्रामा राहत मिलेको छ। एटलिस्ट 14-15मा कल गरेर देशैभरि एम्बुलेन्स बोलाउने, उपलब्ध गराउने कुरा छ। अब त्यसको कार्यान्वयन कति हुन्छ त्यो हेर्न जरुर बाँकी छ, तर हामीले ट्राई गऱ्यौँ होइन। हटमेल नम्बर ट्राई 1115, त्यही त 1115, अनि त्यसमा कल गरेर हाम्रा के भन्छ अरे घाइतेहरूले 1115मा कल गरेर एम्बुलेन्स बोलाउन सक्नुहुन्छ। भोलिदेखि नै यो कुरा कार्यान्वयन हुनेवाला छ। इफ केही भएन भने हामीलाई अथवा डाइरेक्ट गृहलाई पनि कल गरेर तपाईँहरूले किन भएन, आइसकेको छ निर्णय भन्ने किन कार्यान्वयन हुन सकेको छैन भनेर क्वेसन रेज गर्नु होला। हामी घाइते हो, हामी घाइते हो। अनि म घाइतेको हिसाबले बोल्दै गर्दा मैले सहिद र अहिले शहीदको लागि लडिरहने मृतकको फ्यामिलीलाई पनि भुल्नु हुँदैन। उहाँहरूले कसरी कुन अवस्थाले हिँडिरहेको छौँ, सायद मेरो घाइतेको मेरो मम्मीलाई त्यति फिल छैन होला, अथवा जेन्जी लड्ने अथवा हामी बाँचेका जिउँदा शहीदहरूलाई त्यति फिल छैन होला। घाइतेको परिवार र हामीसँग पनि, हामी पनि रिच आउट हुन खोजिरहेछौँ। प्लिज घाइतेको फ्यामिलीहरू माग मात्रै होइन, हजुरको छोरा छोरी ले गुमाए गरेको योगदानको लागि बोल्नु पर्यो। पैसा अथवा हुन्छ नि मात्रै हुँदैन, money is not everything, but their dignity and their justice is the most important. त्यही भएर उहाँ म भन्छु, हामी घाइते कस्तो हुन्छ भने मृतक फ्यामिलीले घाइतेलाई नगर्ने, घाइतेले नर्मल जेन्जीलाई नगर्ने, त्यस्तो हुनु भएन। हामी युनिटीमा हिँड्नु पर्यो। घाइते मृतक फ्यामिलीसँग नि हामी कति फ्यामिलीसँग रिच आउट गरेका छौँ, कतिसँग जान सकेको छैनौँ। हाम्रो आफ्नो धेरै समस्या छ, हामी आफै पनि हस्पिटलमा चेकअप गराउन गइरहनु पर्ने हुन्छ, अथवा हाम्रो स्वास्थ्यले भ्याउन सकेको छैन, अथवा हाम्रो इभन टिमले पनि भ्याउन सकेको छैन। किनभने हामी कुनै फन्डमा चलेको टिम पनि होइन, हाम्रो कुनै संस्था पनि होइन। आज हामी घाइतेको ग्रुप एकाग्रता हुँदै अगाडि बढ्दैछौँ। हामी मृतकको फ्यामिलीसँग जोडिने धेरै कोसिस गरेका छौँ, तर मृतकको फ्यामिलीहरूले घाइतेले नगर्ने हो कि जस्तो नि फिल भएको छ, त्यस्तो नगरिदिनुहोस्। हामी हजुरको बच्चा जहाँ सहिद हुनुभयो, हामी पनि त्यहीँबाट गोली लागेर धेरै घाइते भएर हामी आएका हौँ। त्यही भएर मृतकको फ्यामिलीले घाइतेलाई नगर्ने, घाइतेको फ्यामिलीले अरू जेन्जीलाई नगर्ने जस्तो कुरा नगरौँ, डिभाइड हुने कुरा नगरौँ। एकाग्रता भएर जानुपर्नेछ, युनिटी भएर जानुपर्नेछ, टुगेदर we can भन्ने एउटा नारालाई लिएर जानुपर्नेछ। अहिलेलाई स्वास्थ्यको लागि कुरा राख्दैछौँ, भोलि सरकारले के गर्ने कुरा पनि कुरा राख्छौँ र सरकारलाई चेतावनी दिन्छौँ, सबैभन्दा हामीमा फर्स्टमा हुनुपर्ने चिज हामी सिटिजन्समा, not only Gen Z, Gen X, Gen Y, everyone, नेपालको नेपालीहरूमा यति चाहिँ हुनुपर्छ, चेतना हुनुपर्छ, चेतना जेनरल नलेज हुनुपर्छ अबाउट राजनीति, अबाउट हुन्छ नि राजनीतिको दमन कस्तो छ। त्यही भएर हामी एक भएर उठौँ, हुन्छ नि, कसैलाई नगर्ने टाइपको कुरा नगरौँ, चेतना भएर अगाडि बढौँ। हामीले सरकारले गरिरहेछ नि अहिले जेन्जी मोमेन्टलाई नै मिचेर अगाडि बढिरहेछन् नि, त्यो सबै कुरालाई नै हामीले पर्दाफास गरेर त्यो सबै कुरालाई नै हामी आवाज उठाएर एक भएर अगाडि बढ्यौँ भने देशले न्याय पाउँछ।
ठिक छ,
होइन, जेन्जीको आन्दोलन दुईया हो अहिले।
ल हुन्छ, तपाईँको कुरा
तपाईँहरू सन्तुष्ट हुनुहुन्छ अहिले जुन परिस्थिति सिर्जना भयो नि?
एज अ घाइते र एज अ आजको रिजल्ट डिसिजन हामीलाई केही मात्रामा चित्त बुझेको छ, तर जेन्जीको जुन मोमेन्ट थियो, जेन्जीको जुन दुई चारवटा मुख्य एजेन्डा थियो,
होइन, सरकार परिवर्तन गर्ने मात्रै थियो त जेन्जीको मुख्य एजेन्डा, अनि
थिएन, सरकार परिवर्तन गर्नु मात्रै थिएन,
अहिले त्यही मात्र भइरहेछ त।
त्यही मात्र भइरहेछ।
त्यसमा जान्छौँ है, त्यही भएर त हामी बाटोमा छौँ।
त्यसको लागि त हामी भन्दैछु, त्यसको लागि
त्यो क्वेसन त हामीलाई गर्ने होइन, तपाईँहरूले सरकारलाई
लगभग अहिलेको
टुगेदर we can भनिरहेछौँ त। Together we can, not only शहीदका family सहित, not only घाइतेको फ्यामिली अनि घाइते, not only अरू Gen Z, not only Gen X, Gen Y, not कोही पनि होइन, सबै अगाडि भएर कार्यान्वयन, सबै अगाडि भएर एकजुट भएर, मैले भने नि टुगेदर we can भनेर अगाडि बढ्यौँ भने नथिङ is impossible.
आज जस्तो निवर्तमान प्रधानमन्त्री जसले चाहिँ जेन्जीहरूमाथि होइन क्रूरता प्रदर्शन गर्यो, हिंसा भड्कायो, उहाँले जुन प्रकारको आज चाहिँ भाषण गर्नु, अभिव्यक्ति दिनु पनि पूर्व प्रधानमन्त्री केपी शर्मा ओली।
हो, तपाईँको कुरा बुझेँ।
हजुर
राष्ट्रको लागि अस्तिको कुरा होला, राष्ट्रको लागि प्रधानमन्त्रीज्यू सुशीला कार्की म्याडम श्रीमान पनि हुनुहुन्थ्यो, उहाँले भन्दै राष्ट्रको लागि सम्बोधन गर्दै गर्दा त्यही संविधानलाई टेकेर अगाडि।
हो, होइन, आजको कुरा गर्दैछु। आज जहाँ चाहिँ गुल्लुमा उहाँहरूले पत्रकार सम्मेलन
ए ओके, आजको
आजको हामीलाई
गर्नुभयो।
ओके
जानकारी छैन, हामी
हजुर।
हजुर,
सडकमै छौँ दाइ, यो कुरा सरकारमा गएर
हामी
यस हामी सडकमै
सोध्नु।
भनेको बिरामी छ, हामी आफै अहिले
छौँ।
यसो गरौँ दाइ, ठाउँमा आउँ, तपाईँहरू कहाँ भर,
अस्वस्थ छौँ होइन। अहिले हामीलाई किन तिमीहरू ढिला?
ल ठिक छ। अब तपाईँ के हो राख्नुहोस् त, तपाईँले अलिकति आफ्नो राख्नु त के हो
हजुर, म पनि यो हाम्रो अग्रपङ्क्तिको यो योद्धाको क्रममा मलाई पनि लगभग अब हामी अगाडि बसेर होइन त्यहाँनिर प्रहरी र आन्दोलनकारी जो हामी पनि आवाज उठाउन गएको हौँ नि त, हामी गोली खान भनेर गएको होइनौँ नि त त्यो दिन। अनि त्यो हाम्रो आवाज उठाउन जाँदाखेरि चाहिँ उहाँले जुन उ गर्नुभयो त्यो पछि हामी एकदम निन्दा छौँ।
हामीलाई 8-8वटा गोली खाने रहर हो र।
अनि त्यसपछि त्यही त हामी त्यो रहरले हामी त्यो तरिकाले त्यो तयारी अवस्थामा गएको छैनौँ।
भनेको आज यसरी बुझौँ, आज चाहिँ जसरी गृह मन्त्रालयबाट तपाईँहरूलाई जुन एउटा समस्याको समाधान निकालिदिनु हो, त्यसमा तपाईँहरू भनौँ न एक किसिमले आभार व्यक्त गर्न खोज्नु भएको हो, त्यसो भए के हो,
हजुर, अहिलेको तत्कालको अवस्थालाई हेरेर चाहिँ हामी आभार व्यक्त गरेका छौँ। तर यो आन्दोलन यहाँ सकिएको पनि छैन, यहाँ ऊ भएको पनि भएको छैन।
कार्यान्वयन हुनु पर्यो।
अब अहिले चाहिँ मैले घाइतेहरूसँग रेस्पोन्स लिएर आउँदाखेरि होइन, अरू अरू मान्छेहरूले रेस्पोन्स लिएर आउँदाखेरि अब एउटा हाम्रो 13 वर्षदेखि 27 वर्षसम्मको एउटा पुस्ता मात्रै आएको थियो भने अब यो सरकारले चाहिँ अब के रेस्पोन्स दिएन भने हजुरबा बुवा नाति तिनै पुस्ता सडकमा आउनलाई तयार छ भनेर भनिसक्नु भएको छ। उहाँहरूले हामीलाई आश्वासन पनि दिइरहनु भएको छ, उहाँले हामीलाई ऊर्जा पनि प्रदान दिइरहनु भएको छ।
आशीर्वाद।
र अबको दिनमा यो सरकारले पनि हामीलाई आश्वासन मात्र दिने, काम मात्र नगर्ने अथवा हामीले जुन उठाएको मागहरूलाई मात्रै त्यत्तिकै मिठा मिठा कुरा गरेर टारिदिने हो भने यसले चाहिँ अझ ठुलो विकराल रूप नलेला भनेर हामीले भन्न सक्दैनौँ। किन भन्दा यो आक्रोश भन्ने कुरा आजभन्दा 30 वर्ष अगाडिदेखि अहिलेसम्म आइरहेको छ र यो आक्रोशले सिर्जना गरेको यो कुरा केवल हामी घाइतेहरू जुन हामी आफ्नो विचार लिएर अगाडि बढिरहेको छौँ, हामी हस्पिटलबाट उठेर यहाँसम्म आइपुग्नलाई 15 दिन लाग्यो भनेपछि हामी हिजोको दिनसम्म हामी आराम गरिरहेको छौँ, हाम्रो स्वास्थ्यको लागि गरिरहेको छौँ। हाम्रो विचार र हाम्रो उता मस्तिष्कमा गुन्जिरहेको छ नि त। हामी के कुरा लिएर अगाडि बढिरहेको छौँ, के कुरा लिएर हामी चाहिँ त्यहाँ अगाडि पुग्दै गर्दाखेरि हामीले गोली खान बाध्य भयौँ र सरकारले गरेको व्यवहारप्रति पनि हामी एकदम अनुभूति लिइरहेको छौँ नि त। अनि त्यो कारणले त्यो अनुभूति र यो सरकारको अनुभूतिमा अहिले फरक त आउला होइन, हामीले प्रत्याभूति त गर्न पाएनौँ। तर मुख्य कुरा जुन छन् भ्रष्टाचारीहरूलाई कारबाहीदेखि लिएर अदालतदेखि अख्तियारसम्म जुन फाइटहरू छ त्यो कुरा चाहिँ अगाडि नबढुन्जेलसम्म हाम्रो आन्दोलन जारी नै छ भनेर भन्न चाहन्छु।
हामी यहीँ यहीँ।
हामी यहीँ हुन्छौँ, यहीँ हुन्छौँ हामी।
ल ल ल, आजलाई यति हो, आजलाई यति।
जस्तो तपाईँहरूलाई दमन गर्ने विद्यार्थीमाथि दमन गर्नेहरूलाई कारवाही भएको छैन नि अहिलेसम्म,
अब मैले दाइ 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 एकछिन
हजुर हजुर,
यस यस।
दाइ।
होइन?
यो भएको छैन। यसको लागि पनि हामी गृह मन्त्रालयसँग उ गरिरहेको छौँ अनि अगाडि कुरा बढाइरहेको छौँ र यो हामीले खबरदारी गरिरहेको छौँ।
हामी पछाडि यो कुरा अझै हामी घाइतेको फ्यामिलीसँग रिच आउट हुन्छौँ, अझै मृतकको फ्यामिलीसँग रिच आउट हुन्छौँ र बिस्तारै हामी अझै स्ट्रङ भएर अझै स्ट्रङ एन्सर लिएर तपाईँहरू सबै मिडियासम्म आउँछौँ। हामी भनौँ न एक तरिकाले प्रेस रिलिजै गर्नेवाला छौँ। सो अहिलेलाई हामी नै यति नै अहिलेलाई। ल ल ल ल।
र जाँदा जाँदा हामीले चाहिँ यो हाम्रो घाइतेहरूको कुराहरू उठाउनको लागि चाहिँ हामीले एउटा खुल्ला बैठक भनेर एउटा प्लेटफर्म सिर्जना गरिरहेको छौँ र यसमा चाहिँ हामीले त्यहाँनिर आवाजहरू होइन, जो घाइतेहरूको आवाजदेखि लिएर हामीले जो जसलाई भेट्छौँ उहाँहरूको विचार, उहाँहरूको ऊ होइन, सरकारप्रतिको उहाँले कस्तो अनुभूति भएको छ, हाम्रो ग्राउन्ड लेभलदेखि सबै कुरा त्यहाँनिर व्यक्त गर्न चाहन्छ, व्यक्त गर्ने योजनामा हामीले त्यो खुल्ला बैठक भनेर चाहिँ हामीले सुरुवात गरिसकेका छौँ।
हाम्रो घाइतेहरूको आवाज ग्राउन्ड लेभलदेखिको
यस, खुल्ला बैठक भनेर सुरुवात गरेका छौँ हामी।
गएर सर्च गर्नु सक्नुहुन्छ। टिकटकमा छौँ,
घाइतेको समूह लगायत सबैलाई आह्वान छ, not only घाइतेको समूह भने नि मैले सबैलाई आएर राम्रो सल्लाह दिनुहुन्छ भने प्लिज कम ओभर।
सबै नेपालीलाई, सबै नेपालीमा छ।
हामी तपाईँ यस
खुल्ला बैठक
हजुर, खुल्ला बैठक।
खुल्ला बैठक तपाईँहरूलाई स्वागत गर्छौँ। सबैले आएर तपाईँहरूको अभिव्यक्ति राख्न सक्नुहुन्छ, राम्रो अभिव्यक्ति राख्न सक्नुहुन्छ।
हस्, धन्यवाद। ल, धन्यवाद।
मैले के भन्नु हुँदैछ कुरा जोड दिनु ल।
हस् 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 ल।
सो उहाँहरूले हाम्रो लागि धेरै ठुलो योगदान दिनुभएको छ। उहाँहरूले भने जस्तै हिजो छाडी अस्ति दिन 10-15 दिन उहाँहरूलाई आराम गर्नै लागिरहेछ, गाह्रो भइरहेछ उहाँहरूको लागि। म यहाँ बस्दाखेरि सुरुवातको दिनमा एक्लै, भोलिपल्ट दुक्लै तिक्लै गर्दा हामी यतिजना मानिसहरू जम्मा भएको छौँ। उहाँहरूको योगदान हामी यो बलिदान खेर जान दिन्नौँ भनेर जसरी अजय दा, हाम्रो अनुप दा, प्रशान्त दा, जसरी उहाँहरूले मलाई साथ दिनुभयो, उहाँहरूले गर्दा उहाँहरूलाई जोड्न पायौँ, उहाँहरूको अलिकति सहजता भए पनि हाम्रो मार्फत पनि दाईहरूले गर्दाखेरि उहाँहरूको पनि माग सम्बोधन भइदियो। यसरी नै हरेक नेपालीहरूले एकजुट भएर उहाँहरूलाई अहिले आराम गर्न दिने बेला छ, आराम गर्न दिउँ, तर उहाँहरूले देखेको सपनालाई चाहिँ आराम गर्न दिने होइन। उहाँहरूलाई भएको यो पेनलाई चाहिँ तपाईँहरूले यत्तिकै बिर्सिन दिनु भएन। त्यसको लागि खबरदारिता जनाउन त हामी अझै पनि बाटोमै छौँ पारदर्शिता सिसाको साथ, तर उहाँहरू सधैँ सधैँ यसरी बाटोमा आइराख्नु उहाँ हाम्रो सरकारको लागि पनि एकदमै नराम्रो कुरा हो र हामी नेपालीहरूको लागि पनि दायित्व र जिम्मेवारी उहाँहरूको लागि बोलिदिने नबोलिदिने गर्नुको लागि चाहिँ हाम्रो लागि लडिदिनु हुने मान्छेहरूलाई हामीले बिर्सिनु भएन। उहाँहरूलाई हरेक दिन यसरी बाटोमा ल्याउनुको सट्टा हामीले उहाँहरूको चाहिँ के हो भनेर आफ्नो आफ्नो हिसाबबाट पहल गरिदिनु पर्यो। पहिला सुरुमा त भ्रष्टाचार विरुद्धको थियो, तर यो भ्रष्टाचार विरुद्धको आन्दोलनमा उहाँहरू घाइते हुनुभयो भनेपछि अहिलेको लागि हाम्रो प्राथमिकता घाइतेहरू हुनुहुन्छ। उहाँहरूको सम्पूर्ण माग सम्बोधन भइसकेपछि, मृतकको परिवारको सम्पूर्ण माग सम्बोधन भइसकेपछि अब अर्को फर्दर स्टेप उहाँहरूले पहिला देख्नु भएको सपना भ्रष्टाचार बिनाको नेपाल यो बनाउनको लागि पनि हामी अगाडि बढौँ। त्यसको लागि हामी निरन्तर यहाँ सरकारलाई खबरदारिता गराउन आज 14 रात 15 दिन भइसकेको छ, अझै पनि हामी सडकमै छौँ। जबसम्म यो 10वटा हामीले माग गरेको बुँदा सरकारले एक एकवटा बुँदागत रूपमा जसरी काम गरिदिनुहुन्न तबसम्म यसरी नै छौँ। बल्ल नम्बर 1 को पहल अगाडि बढेको छ। उहाँहरूको अलिकति भए पनि यो दिनै पर्ने, उहाँहरूले माग्नुपर्ने कुरा होइन, यो उहाँहरूले पाउनुपर्ने कुरा हो।